नमस्कार सबैजनालाई, धेरै धेरै माया अनि सम्झना पनि छ। हामी चाहिँ आज हाम्रो खेततिर प्याज रोप्नको लागि आएको छौँ। यही बेलामा ल बस पनि आयो ल हाम्रो खेतको छेउबाट। ल हेर्नुहोस्, बस दाङतिर जाँदैछ, ठ्याक्कै देखिएछ। ल ल यसरी यो चाहिँ हाम्रो रोल्पाबाट चाहिँ दाङ जाने बस हो। बस चाहिँ गइसक्यो। त हामीले चाहिँ यसरी यो प्याज खेती गर्ने गर्दछौँ। मेरो श्रीमतीले चाहिँ प्याज रोप्दैछिन्। अलि मसिनो भएर खासै देखिँदो रहन्छ। यसरी चाहिँ हामीले प्याजहरू रोप्ने गर्दछौँ। के छ, काम त चलिराखेकै छ नि? ए ल ल ल, प्याज चाहिँ हामीले यसरी रोप्छौँ। अब साथीभाइले कसरी रोप्नुहुन्छ है, यसरी नै होला सबैले रोप्ने। हामीले चाहिँ यसरी पहिला
सबै त यसरी होला।
यसरी नै होला, पहिला चाहिँ जोत्ने अनि त्यसपछि जिलाउने भन्छ होइन, कोदालीहरूले मसिनो बनाउने मल हालेर, अनि त्यसपछि प्याजको बिउ ल्याएर यसरी ख्वाप ख्वाप कोदालोले खन्दै लगाउँदै ल लगाउने है। म चाहिँ भिजुअल बनाइदिन्छु। यसरी चाहिँ मेरो श्रीमतीले चाहिँ प्याज रोप्दैछिन्, म पनि रोप्दैछु। मैले चाहिँ एकछिन यो भिजुअल बनाउनको लागि यतापट्टि आएको मात्रै हो। यसरी चाहिँ प्याजहरू रोप्ने गरिन्छ साथी हो हाम्रो रोल्पातिर चाहिँ। अन्य ठाउँमा पनि यही नै होला तरिका, योभन्दा अरू तरिका के नै होला र, यसरी नै होला पक्कै पनि प्याज रोप्ने। यसरी हामीले चाहिँ आफ्नै खेतमा चाहिँ प्याज खेती गरेर आफूले घरमा खानको लागि चाहिँ तयार गरिन्छ। यो चाहिँ यसरी बिरुवाहरू चाहिँ यसको प्याजको बेर्नाहरू यस्तो छ। यी आज चाहिँ अब यसरी खेततिर आइयो र प्याजहरू लगाउने काम गरियो। यसरी यस्तो यो मेरो खेत भइहाल्यो। यो चाहिँ तलतिर चाहिँ गहुँहरू छरिएको छ। आज चाहिँ अलि बादल पनि छ है। यसरी हाम्रो प्राकृतिक सौन्दर्यताले चाहिँ भरिपूर्ण छ हाम्रो रोल्पा जिल्ला। यसरी हामीले चाहिँ प्राकृतिक दृश्यहरू चाहिँ हेर्न सक्छौँ। ल यसरी चाहिँ प्याज खेती चाहिँ गरियो, सुरुवात गरियो। अब फल्ने नफल्ने चाहिँ अब पछि कस्तो हुन्छ हेरौँ। ल ल ओके, ल ल बाई सबैजनालाई, thanks for watching.